आज काठमाडौँ महानगरपालिकाको बालेन्द्र शाहले डोजर बोके जसरी डोजरले भत्काइदिनुहोस्। यदि भोलि यी सहकारी पीडितले हतियार उठाएर मान्छे मार्न सुरु गरे भने यसको जिम्मा कसले लिन्छ? यदि कानुन बनेको छैन, यदि नीति बनेको छैन भने सरकार के रमिता हेरेर बसेको छ? विधेयक ल्याउनुहोस्, कानुन ल्याउनुहोस्। हामी यही संसदबाट कोही प्रतिपक्ष कोही सरकार पक्ष नबनेरै यदि यो जनताको हितमा छ भने सारा 275 जना सांसद एक ठाउँमा उभिएर एकै दिनभित्र यो विधेयकलाई पारित। के सरकारले ठानेको हो जनताको पैसा चराक जुरुक उठाउने, कुम्ल्याएर विदेश भाग्ने नीति बनाएको यदि सरकारले हो भने हामी सरकारका विरुद्धमा खडा हुन्छौँ। यो कुर्सीको लडाइँ होइन, ऐन ल्याउनुहोस्। यदि ऐनले तपाईँलाई रोकेको छ, यदि विधेयकले बिएनले तपाईँलाई कानुनले रोकेको छ भने कानुन ल्याउनुहोस्, हामी पारित गर्छौँ। तर आज कानुन किन ल्याउन सक्नु भएको छ? हो, हामी मन्त्री हौँला, झन्डा हलाउँला, कोही आज प्रधानमन्त्री बन्नुभएको छ, कोही मन्त्री बनाउला, कोही सांसद बनाउला, कोही भोलि कतै गएर कसैको नेता बनाउला, तर यो देश बन्दैन। यदि त्यो क्षमता राख्दैन भने यसो मन्त्री हुने हो गाउँघरतिर।